हामी चाहिँ भर्खर आइपुग्यौँ साथीहरू हो। हामी कहाँ गएको थियौँ भनेदेखि चाहिँ हामी चाहिँ घुम्नुको लागि यताउता गएको थियो नि त, अन्त भर्खरै आइपुग्यौँ हो। अन्त हामीले चाहिँ के ल्यायो भनेदेखि नि साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् न, घिउ ल्याएको छु साथीहरू, हेर्नुहोस् है। यो चाहिँ मैले घुम्नु जाँदाखेरि ल्याएको घिउ हो। यति दामी छ, हेर्नुहोस् न यहाँ। घिउ लोप लागेर चाहिँ मैले 3 किलो बोकेर आएको छु साथीहरू, हेर्नुहोस् न। हेर्नुहोस् न, कस्तो दामी घिउ छ, हेर्नु त साथीहरू। हेर्नुहोस् न घिउ, हेर्नुहोस्। मैले चाहिँ 3 केजी बोकेर आएको छु साथीहरू घिउ हो। यस्तो दामी हुन्छ कि यो घिउ, आम्मामा, हेर्नुहोस् न, फाड्दा पनि यति दामी खुसबु आउँछ हो। अन्त अर्को कुरो चाहिँ मैले के ल्याएँ भनेदेखि यो नाङ्लो पनि ल्याएको छु, हेर्नुहोस् है। ठुल्ठुलो मजाको रहेछ हो नाङ्लो। अब यसलाई चाहिँ के गर्नुपर्छ थाहा छ? घाममा मजाले सुकाउनुपर्छ हो। एक दुई घाम सुकाएर चाहिँ, यहाँ हेर्नुहोस् नि, कत्रो कत्रो छ। अन्त यसलाई चाहिँ मजाले पिनामा लिप्नुपर्छ, लिपेर चाहिँ सुकाउनुपर्छ कि साथीहरू। त्यही पनि यो बेतले बाँधेको, हेर्नुहोस् नि, यस्तो दामी बाँधेको छ। नरले बाँधेको चाहिँ राम्रो लाग्दैन, मलाई चाहिँ यो बेतले बाँधेकै मनपर्छ है साथीहरू। हेर्नुहोस् नि, कति राम्रो राम्रो छ। यो नाङ्लो चाहिँ कहाँबाट ल्याएको भने गोरुबथानबाट ल्याएको अरे हो। त मैले चाहिँ कसरी गोटा किनेँ भने नि, यतातिर खोज्दा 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 300, 400, 350 भन्ने हो। लास्टमा मलाई 280 रुपियाँ गोटा दियो। यहाँ हेर्नुहोस् त, यो चाहिँ मैले मेरो माइत गाउँबाट लिएर आएको। यो घिउ पनि मैले यो मेरो माइत गाउँबाट लिएर आएको हो। यो पनि मैले माइत गाउँबाट लिएर आएको साथीहरू। यहाँ हेर्नुहोस्, नाङ्लोहरू कति मजाको ठुलो ठुलो छ। अब चाहिँ यसलाई म पिनाले लिप्छु। साथीहरू, यो चाहिँ के होला हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। यो चाहिँ के हो भनेदेखि साथीहरू, यो चाहिँ के होला है? हेर्नुहोस्, यो पाप्रा पाप्रा छ नि, यो चाहिँ साथीहरू, यो चाहिँ पिना हो। यो पिना चाहिँ अब म यसलाई भिजाउँदैछु हो, यो भाँडामा हालेर। यो पिना चाहिँ किन भिजाएँ भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा काम छ है साथीहरू, यो तपाईँहरूलाई म अहिले देखाउने छु होइन, यसको चाहिँ के काम रहेछ भनेर। अब हेर्नुहोस् है, यसलाई चाहिँ म यसरी मजाले तातो पानीमा भिजाउँछु होइन। यसलाई चाहिँ गिलो गिलो बनाउनुपर्छ। अन्त चाहिँ यसको चाहिँ एउटा काम छ हो, त्यो काम चाहिँ तपाईँहरूले पनि गर्नुहोस् होला हो, किनभने सबैलाई काम लाग्छ होइन। यस्तो कुरोहरू कतिजनालाई थाहा छैन होला होइन। म तपाईँहरूलाई अहिले देखाउँछु के गर्दो रहेछु भनेर हो। अब म यो पिनालाई चाहिँ मजाले यो गरम पानी हालेर यसलाई म 15-20 मिनट यसलाई म भिजाउँछु साथीहरू। यसलाई चाहिँ म किन भिजाउँछु भनेदेखि चाहिँ नि, अहिले यसको काम छ, हेर्नुहोस् ल, म देखाउँछु। बेसी गिलो पनि बनाउनु हुँदैन हो, ठिकैको बनाउनुपर्छ यसलाई। अब म यो पिना चाहिँ यहाँ हेर्नुहोस्, मैले सबै यसलाई चाहिँ मैले भिजाएर यसलाई मैले नरम बनाइसकेको छु। अब के गर्छु भनेदेखि चाहिँ अब म यो नाङ्लोलामा हालेर मैले यसलाई चाहिँ मैले लिपिदिनु पर्ने हुन्छ साथीहरू हो। यसरी चाहिँ यो नाङ्लोलाई हामी चाहिँ पिनाले लिप्छौँ होइन। पिनाले लिप्यो भने चाहिँ के हुन्छ तपाईँहरूलाई पनि थाहा छैन होला, कतिजनालाई थाहा छ, कतिलाई थाहा छैन होइन। अन्त यो यसलाई लिप्यो भने चाहिँ हामीले यसको फाँकोहरू सबै मारिदिनुपर्छ यसको, किनभने यो चोयाहरू निस्केको हुन्छ नि त। अन्त यो चोया निस्केकोहरू, यो जति पनि यो चोयाहरू निस्केको हुन्छ नि, यो सबै यसले लिप्पन बनाएर चाहिँ यसलाई मजाले चोयाहरूलाई पनि सुकेपछि मजाले यसले चाहिँ उयो गर्छ, के भन्छ, चोयाहरू निक्लिँदैन नि त हो। अन्त म चाहिँ यसरी लिप्छु है साथीहरू, जहिले पनि म नयाँ नाङ्लो ल्याएपछि चाहिँ यसरी पिना ल्याएर चाहिँ घाममा मजाले सुकाउनुपर्छ यसलाई हो। अन्त यो चाहिँ हामीलाई कसरी थाहा भएको थियो भनेदेखि चाहिँ पहिला पहिला हाम्रो माइतको आमाहरूले भन्थ्यो नि त, नाङ्लोमा चाहिँ पिनाहरूले लिप्नुपर्छ, किनभने यो चोया सुकेपछि त यो के भन्छ, फाँका पर्छ नि त, दुलो पर्छ होइन।
अन्त सबै चामलहरू छिर्ने हुन्छ। अन्त त्यो भएर चाहिँ अन्त आमाहरूले भन्नुहुन्थ्यो होइन, यसरी पिनाले लिप्नुपर्छ भनेर भन्नुहुन्थ्यो हो। अब किन हो, अब त्यति बेला त हामीलाई थाहा थिएन होइन। आमा माइतको आमाहरूले भन्नुहुन्थ्यो। अन्त अहिले आमाहरू नभए तापनि होइन, अहिले त हाम्रो आमाहरू हुनुहुन्न, र पनि आमाहरूले भन्नुभएको कुराहरू चाहिँ अहिले हामीलाई यसरी थाहा लागिरहेको छ होइन। अब नाङ्लो चाहिँ यसो गरेर लिप्नु भन्नुहुन्थ्यो नि त। अन्त त्यो भएर मैले चाहिँ नाङ्लो ल्याएको थिएँ नयाँ। अन्त त्यो भएर आमाहरूले भनेको कुराहरू चाहिँ अहिले हामीलाई काम लाग्दैछ हो। अन्त यसरी लिप्यो भनेदेखि चाहिँ खप्छ पनि साथीहरू। मैले पहिला पनि यसरी लिपेको होइन, त्यति बेला त अब भिडियोहरू भ्लगहरू बनाउने चलन थिएन। अन्त पुरा खप्यो, अन्त त्यो सबै फाटेर यो बिटहरू डल्लै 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 निस्केर चाहिँ मैले नयाँ नाङ्लो ल्याएको नि त। अन्त नाङ्लो चाहिँ कस्तो किन्नुपर्छ भनेदेखि चाहिँ यसरी बेतले बानेको किन्नुपर्छ, किनभनेदेखि यो चाहिँ पुरा खप्छ नि त। नरले बानेको हो भने चाहिँ फुस्किन्छ होइन, फस फस फुस्किहाल्छ। अन्त यी यस्तो दुलोहरू चाहिँ यसरी बुच्चिन्छ है साथीहरू, यो पिनाले लिप्यो भने चाहिँ यसरी। म चाहिँ सधैँ यसो गर्छु हो, मेरो माइतको आमाहरूले यसरी सिकाउनु भएको थियो नि त। यसरी पिनाले लिप्नुपर्छ, मजाले घामले सुकाएर चाहिँ यसलाई मजाले लुगाले दलेर चाहिँ यसको सबै बिटहरू मार्नुपर्छ भन्नुहुन्थ्यो नि त। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज नाङ्लो नयाँ ल्याएको छु हो। अन्त यसरी मैले लिप्दैछु। यहाँ हेर्नुहोस् न, यत्रो यत्रो दुलोहरू छ होइन यो चेपचापमा, यो सबै यो पिनाले भर्नुपर्छ होइन। भरेपछि चाहिँ यो सबै बुच्चिन्छ, खप्नु पनि पुरा खप्छ। थुम्चे नाङ्लोहरू चाहिँ यसरी लिप्थे पहिला मेरो माइतको आमाहरूले हो, सिकाइराखेको अहिले हामीलाई एकदम काम लागिरहेछ त्यो भनेको कुराहरू होइन। मान्छे नभए तापनि उहाँहरूले भनेको कुराहरू चाहिँ हामीलाई थाहा भएर सिकेको छौँ र हामीलाई अहिले काम लाग्दैछ हो। ए यसरी लिप्नुपर्छ साथीहरू हो। यस नाङ्लोलाई चाहिँ यसरी हातले मजाले लिपेर यहाँ हेर्नुहोस्, यो सबै दुलोहरू बुच्चिन्छ हो। यो बिटहरू पनि सबै मार्नुपर्छ हामीले। ए दुईवटा छ नाङ्लो, यसलाई पनि लिप्नुपर्छ हो यहाँनिर। अन्त मैले यो निकै भिजाएको छु, अन्त यसरी लिप्नुपर्छ। तपाईँहरूले पनि यसरी नै नाङ्लोहरू ल्याउँदाखेरि चाहिँ यसरी पिनाले लिप्नुहोस्, एकदम मजाले खप्छ हो। चामलहरू पनि छिर्दैन, फाँको पनि पर्दैन। यस
मैले यो एउटा नाङ्लो चाहिँ मैले पिनाले लिपिसकेको छु। अन्त फेरि अर्को नाङ्लोलाई पनि मैले पिनाले नै लिपिदिनु पर्ने हुन्छ होइन। यसरी मैले चाहिँ मजाले चारैतिर फर्काइ फर्काइ पल्टाइ पल्टाइ मजाले मैले चाहिँ यो घाममा बसेर पिनाले लिप्दैछु हो। यहाँ हेर्नुहोस् न, यसको दुलो दालीहरू सबै मैले बुझाइदिएँ। यो ठाडो आएको चोयाहरू पनि सबै बस्छ नि त। अन्त यसरी नै मैले पनि मजाले हात फेरि चोयाले काट्ने डर हुन्छ हो। अन्त जोगाइ जोगाइ मजाले वरिपरि घुमाइ घुमाइ मैले चाहिँ मजाले यो नयाँ नाङ्लोलाई मैले पिनाले लिपिदिँदैछु साथीहरू। यहाँ हेर्नुहोस्, तपाईँहरूले पनि यसरी नै ल्याउनु भयो भने पिनाले लिप्नु होस् होइन, कस्तो राम्रो हुन्छ। अन्त यी अर्कोलाई पनि मैले यसरी नै लगाइदिँदैछु पिना होइन। दुइटालाई नै मजाले पिनाले लिपेर चाहिँ घाममा सुकाइदिनुपर्छ हो। अन्त यसको रिजल्ट त एकदम राम्रो हुन्छ होइन, किनभनेदेखि खप्छ पनि हो। अन्त त्यो भएर चाहिँ हामीले यसरी नै पिनाले लिप्नुपर्ने हुन्छ साथीहरू।
फाइनली मैले चाहिँ यो दुइटै नाङ्लोमा पिना लगाइसकेको छु। यहाँ हेर्नुहोस्, यसरी अब यसलाई चाहिँ मजाले घाममा राखिदिनुपर्छ हो। 1-2 घन्टा घाममा मजाले सुकाइदिनुपर्छ। यसलाई चाहिँ एकै बारमा त लगाएर हुँदैन, यसको पछि पछि अब यो पिनाहरू सबै झर्छ नि, फेरि यसलाई पिना दलिदिनुपर्छ, पुरा खप्छ यसो गऱ्यो भने चाहिँ। हवस् त साथीहरू, सबैलाई ओके बाई बाई। मेरो जानकारी कस्तो लाग्यो भन्नुहोला। Okay bye bye, have a nice day. अब अर्कोलाई पनि यहाँ सुकाइदिन्छु। यो दुईवटा नाङ्लो छ होइन, यो दुईवटालाई नै म यहाँ छानामाथि सुकाइदिँदैछु हो। यहाँ हेर्नुहोस्, अब यो घाममा मजाले सुक्छ। अब यसलाई चाहिँ म यहाँ छानामाथि घाममा सुकाइदिन्छु हो। यहाँ हेर्नुहोस्, मजाले घाम लागिरहेको छ हो। अब यो घाममा चाहिँ हो मजाले सुक्छ।